अहिले माफी माग्नै पर्छ।
प्रिन्सिपल सरलाई माफी माग्नै पर्छ। प्रिन्सिपल सरलाई माफी माग्नै पर्छ। कडा भन्दा कडा कारबाही हुनै पर्छ।
बोल्नै सक्दैन।
कस्तो रफुल शब्दहरू के उहाँ चाहिँ पहिल्यैदेखि आक्रोशित हुनुहुन्थ्यो के, पहिलाको
त्यस्तो शब्द प्रयोग गर्नुभएको थियो उहाँले।
छाडा शब्दहरू
छाडा शब्दहरू
सरसँग लड्न समेत तम्सिनु
चालेर
बाँसको भट्टा चेन खोल्नु भएको थियो लडौँ भनेर।
अनि
सरसँग लड्नलाई चेन खोल्नु भएको थियो।
सरसँग लड्नलाई
जातीय भाषाले
देश निकाल जस्तो भाषा पनि
जातीय कुराहरू पनि
जातीय कुराहरूमा
तँलाई देश निकालो गर्नुपर्छ।
कसलाई
प्रिन्सिपल सरलाई।
प्रिन्सिपल सरलाई देश निकाल समेत त्यस्तो शब्दहरू पनि युज गर्नुभयो।
सबैजना हुनुहुन्थ्यो।
त देशी आइज मसँग लड्ने
खाते पनि भन्नुभयो।
त देश निकाला
गरिदिने हो
यस्तो शब्दहरू
पाखे त के के भन्नु।
अरू शब्द त हामीले भन्नै सक्दैनौँ अब।
अरू विद्यार्थीहरूले नसुन्ने शब्दहरू
प्रिन्सिपल सरलाई यस्तो भन्नुभयो।
सबै 50जना स्टुडेन्टको अगाडि त्यस्तो भन्नुभयो सरलाई।
उहाँले नै त्यस्तो गर्नुहुन्छ भने ठुलो मान्छे भएर र समाजमा यस्तो नगर्ने भनेर र सम्झौता गर्न छोडेर उहाँले नै छाडा शब्दहरू युज गर्नुहुन्छ अनि विद्यार्थीलाई के असर पर्ला कि त्यसको?
आमा गाली दिने, बुवा गाली दिने पनि गर्नुहुन्थ्यो उहाँले चाहिँ होइन, यो समाजमा समाजसँग राम्रोसँग बस्ने खालको मान्छे चाहिँ रहेनछ कि यो।
आमा बुवा सबै।
यसमा मानवता भन्ने कुरो केही पनि रहेनछ होइन। आफूभन्दा ठुलासँग कसरी बोल्नुपर्छ, आफूभन्दा सानोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा यसले शिक्षा ग्रहण नै गराएर रहेनछ कि भन्ने बुझिन्छ। पैसा नै सबै कुरा ठुलो होइन कि होइन।
उहाँले धन सम्पत्ति कमाउनु भयो अनि उहाँले जे पायो त्यही त बोल्नु भएन नि। धन सम्पत्ति सबैले कमाउँछन्, धन सम्पत्तिको आधारमा ठुलो बन्नु जे पायो त्यही त बोल्नु भएन नि। उहाँले चाहिँ विद्यार्थीले राम्रोसँग कुरा गर्दा गर्दै पनि माथिबाट गमला उठाएर हान्नु
खाते पनि भन्नुभयो, खाते
खाते
हामी के खाते गरेछौँ जस्तो
त देशी अनि तेरो स्टुडेन्ट खाते
प्रिन्सिपल सरलाई, यहाँको प्राध्यापकलाई देशी भन्नुभयो।
सिङ्गल सिङ्गल लडौँ अझ
कोसँग?
प्रिन्सिपल सरसित सिङ्गल सिङ्गल लडौँ भन्नुहुन्थ्यो।
प्रिन्सिपल सरसँग
प्रिन्सिपलसँग सिङ्गल सिङ्गल लडौँ।
प्रिन्सिपल सरको स्वास्थ्य पनि हामीलाई भन्नुभयो। मेरो प्रिन्सिपल सरको स्वास्थ्य भनेर हामीलाई भन्नुभयो।
कसले के
प्रिन्सिपल सरको स्वास्थ्य भन्नुभयो हामीलाई।
स्टुडेन्टहरूलाई टिचरको श्रीमती भन्नुभयो।
हामीलाई श्रीमती भन्नुभयो है त्यहाँले।
स्कुलको वरिपरि बस्नुपर्छ जस्तो मलाई लाग्दैन यस्ता मान्छे होइन। त्यसैले चाहिँ उहाँलाई चाहिँ
टाइपको गाली गर्नुभयो भनिदिनु।
आमासँग डाइरेक्टै गाली गर्नुभयो, त आमाको चाहिँ श्रीमान होस्
त्यस्तो खालको शब्दहरू प्रयोग गर्नुभयो।
एकदम एक बार नै 7 चोटि गर्नुभयो उहाँले। अनि बाँसको तगारो लिएर पनि आइज टाउकै फोर्छु पनि भन्नुभयो।
त्यो बास्केटबल स्कुलसँग सटेको पर्खालको उत्तरतिर पर्न गएछ अनि त्यो बास्केटबल माग्न जाँदा विद्यार्थीलाई तथानाम गाली गलोच दिन पिट्छु मार्छुसम्मका भनेका कुराहरू गरेपछि हामी कहाँ छात्र छात्रा पढ्छन्, छात्रासँग पनि त्यस्तै व्यवहार, छात्रसँग गार्डसँग भने सार्वजनिक मुद्दा अन्तर्गत कारवाही गरेर नेपालका कानुनले जो तोकेको छ त्यो हदैसम्मको सजायको माग चाहिँ यो विद्यालयले राख्दछ भएको। र त्यहाँ विद्यार्थी शिक्षक लगायत करिब करिब 15-20 जना विद्यार्थीहरूको समूह नै थिए र सबैले ती सुनेका पनि हुन्, बुझेका पनि हुन्। र यी सबै विद्यार्थीहरूसँग यी व्यवहार भएपछि अन्तमा म पनि गएको, मसँग पनि त्यही रवैया भएपछि होइन अब विद्यालयले अब यस्ता चाहिँ व्यक्तिलाई होइन कानुनको कटघरामा उभ्याउनै पर्छ भनेर विद्यालय परिवार अगाडि बढेको छ।
नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत हामीसँग जोडिएर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म निलम ओलीको। दर्शकवृन्द, आज हामी दाङ जिल्लाको शान्ति सुधा इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा आइपुगेका छौँ। यहाँबाट हामीले सूचना गयो, एक घरधनीसँग यहाँ स्टुडेन्ट विद्यार्थीहरू ग्राउन्डमा खेल्दा खेल्दै बल उता गएकै भरमा गएकै कारणले अभद्र व्यवहार सहनु पर्यो यहाँका विद्यार्थीहरूले, यहाँको शिक्षकहरूले, यतिसम्म कि यहाँको प्रिन्सिपलले पनि त्यहाँ उहाँ घरधनीबाट एक अभद्र व्यवहार, अपाच्य शब्दहरू सुन्नु पर्यो भन्ने कुरा हामीसम्म आइपुग्यो। र हामीले के हो, यथार्थ के हो भन्ने बुझ्नको लागि हामी यही बोर्डिङ स्कुलमै शान्तिसुधाकै प्राङ्गणमा आइपुगेका छौँ। र अब यहाँ वास्तविक के भएको हो त, उसले के भन्यो उसले के भन्यो भन्दा पनि वास्तविक के भएको र प्रत्यक्षदर्शी एवं यहाँ खेलिरहेका स्टुडेन्टहरूसँगै हामी कुराकानी गर्दैछौँ। अब हामी यहाँका स्टुडेन्टहरूसँग कुराकानी गर्दैछौँ जो हिजो यहाँ त्यो सब भएको रहेछ। यहाँ स्टुडेन्टहरू खेल्दै गर्दा बल उता गएकै भरमा यहाँ बवाल भएको रहेछ र त्यही विषयमा हामीले यहाँका जो खेलिरहेको स्टुडेन्ट थियो उहाँहरूसँग कुराकानी गर्दैछौँ। नाम?
दशम विषय।
कतिमा पढ्नुहुन्छ?
दसमा।
कति बेलाको समय, कति समयको घटना हो? को टाइमको?
यस्तै 5 20 5:30को बिचमा, 5 5:30को बिचमा।
के भएको थियो सर्टकटमा भनिदिनुहोस्।
गेम खेल्दै थियौँ अनि 81 बल पर्खालभन्दा बाहिर गयो अनि बल सरले माग्दाखेरि त्यहाँ अङ्कलले दिनु भएन।
त्यसो अनि त्यही नदिने क्रममा डिस्कस भयो। अनि त्यो डिस्कस हुने क्रममा सरलाई अङ्कलले नराम्रो नराम्रो शब्दले बोल्नुभयो।
कुन घर हो? कुन घर? यही घर।
हजुर।
अनि त्यसपछि कुन सरलाई त्यसरी बोल्नुभयो?
प्रिन्सिपल सरलाई।
प्रिन्सिपल सरलाई। अनि
त्यस्तै हुने क्रममा सरले राम्रै भएर बोल्नुभयो, नराम्रो भएरै बोल्नुभएको थियो। अनि अङ्कलले नराम्रो नराम्रो शब्दले जथाभावी शब्दले बोलेर अनि सरले त कम्प्रोमाइज गरिराख्नु भएको थियो तिनी कुराहरूलाई। उहाँले ए भाइ हामी स्टुडेन्ट यस्तो केही सोच्नु भएन, नराम्रो शब्दले बोल्नुभयो। त्यो शब्द मैले बोल्न पनि अलि कस्तो अप्ठ्यारो लागेको छ।
अनि त्यसपछि के भयो?
त्यसपछि हामी बल दिनु भएन। अनि घर गयौँ हामी,
त्यहाँ घर गयौँ, तर बलै दिनु भएन। माथि आऊ भन्नुभयो, हामी माथि जान्नौँ, तपाईँ तल आउनु भन्यौँ, त्यहाँ तल पनि आउनु भएन।
माथि
हामीलाई माथि बोलाउनु भयो, माथि भिडियो गराउनु भयो।
हामीले राम्रोसँग बोलिरहेको छौँ, तलतिरदेखि आउनुहोस् तपाईँ तलतिर डिस्कस गरौँ, हामीले सबैसँग मिलाउँ भनेर कुरा गरिरहेको थियौँ।
राम्रोसँग बोलिरहेको थियौँ हामी।
उहाँले चाहिँ नआउने जस्तो कुरा गर्नुभयो। अनि पछिबाट पुलिस आइसकेपछि बल्ल 10 बजीतिर भोलि आउने भनेर त्यसरी चाहिँ कुरा लम्ब्यायो। यहाँ बोल्दाखेरि चाहिँ उहाँले असभ्य भाषाहरू बोलिरहनु भएको थियो कि, जस्तो विद्यार्थीका सामान्य त्यस्तो नराम्रो शब्दहरू बोल्दाखेरि चाहिँ
के भन्नुभएको थियो, के शब्द बोल्नु भएको थियो भनिदिनुहोस् न।
त्यो शब्द हामीले बोल्नै सक्दैनौँ,
कस्तो रफर शब्दहरू के, उहाँ चाहिँ पहिल्यैदेखि आक्रोशित हुनुहुन्थ्यो कि, पहिलाको
त्यस्तो शब्द प्रयोग गर्नुभएको थियो उहाँले।
छाडा शब्दहरू
छाडा शब्दहरू
सरसँग लड्न समेत तम्सिनु भएको थियो।
सरले
के भन्नु, के सरसँग के कस्तो व्यवहार गर्नुभएको थियो?
त्यहाँले कति राम्रो मानव व्यवहार गर्नुभयो होइन, त्यहाँले जनावर जस्तो व्यवहार गर्नुभयो।
बाँसको भट्टा उचालेर
बाँसको भट्टा चेन खोल्नु भएको थियो लडौँ भनेर।
सरसँग लड्नलाई चेन खोल्नु भएको थियो।
सरसँग लड्नलाई
जातीय भाषाले
देश निकाला जस्तो भाषा पनि त्यहाँ
जातीय कुराहरू पनि,
जातीय कुराहरूमा
तँलाई देश निकाला गर्नुपर्छ।
कसलाई कसलाई कसलाई?
प्रिन्सिपल सरलाई।
प्रिन्सिपल सरलाई देश निकाला समेत त्यस्तो शब्दहरू पनि युज गर्नुभयो।
सबैजना हुनुहुन्थ्यो।
सरको नाम चाहिँ के हो? प्रिन्सिपल सरको नाम?
विनय कुमार मिश्रा।
अनि उहाँ चाहिँ यो घरको मान्छे होइन?
हजुर।
घरधनीको नाम के?
घरधनीको नाम चाहिँ थाहा भएन।
थाहा पाएन, केसी होला।
नर्मली के हुन्छ भने यो एजका बच्चाहरू, अब यो एजका स्टुडेन्टहरू अलिकति एग्रेसिभ हुने हुन्छ होइन। त्योभन्दा पहिले पनि तपाईँहरूले कुनै गल्ती गरेर उहाँहरूले चित्त दुखाउनु भएको थियो कि?
त्योभन्दा पहिले
पनि बल गइरहन्थ्यो उता। अनि उहाँले चाहिँ बल जाँदाखेरि हामीले राम्रोसँग माग्दाखेरि बल चाहिँ फुटाइदिने ओर्ने गर्नुभएको थियो। हामीले चाहिँ केही भनिरहेको थिएनौँ।
पुरा विद्यार्थीहरू, हाम्रो विद्यार्थीहरू सब
कति भिजेर कति ड्रेस पनि चेन्ज गर्न गयो।
अनि हामीले त्यो सहिरहँदा पनि उहाँले पनि केही त भन्नुभएको थिएन, पहिला पनि बल फुटाइदिने ओर्ने गर्नुभएको थियो। अनि हामीले पनि केही भन्नौँ, हामीले पनि सही रह्यौँ। अनि बल चाहिँ खेल्दाखेरि हिजो उहाँले एक्कासी आक्रोशमा आएर र फेरि गाली गर्न थाल्नुभयो, नराम्रो शब्द।
तर त्यहाँले प्रिन्सिपल सरलाई भन्ने तरिका चाहिँ त्यो राम्रो होइन।
त्यसलाई राम्रो मान्छे मलाई
त्यस्तो भनिएन त्यहाँले।
के भन्नुभएको थियो? एउटा स्पेसिफिक कुनै वर्ड थियो कि?
त देशी आइज मसँग लड्ने भए आइज
खाते पनि भन्नुभएको गरिदिने हो
त देश निकाला
त्यस्तो शब्दहरू
पाखे त के के भन्नु?
अरू शब्द त हामीले भन्नै सक्दैनौँ। अब
अरू विद्यार्थीहरूले नसुन्ने शब्दहरू
प्रिन्सिपल सरलाई यस्तो भन्नुभयो,
सबै 50जना स्टुडेन्टको अगाडि त्यस्तो भन्नुभयो सरलाई।
सरले नम्रसँग कुरा गर्दा पनि यस्तो कुरा नगर्नु,
त्यसपछि सरले के भन्नुभयो? त्यसपछि सरले के
कुरा नगर्नु, विद्यार्थीहरू छन् सबै,
यस्तो कुरा नगर्नु भनेर भन्नु।
सरले नरम भएरै कुरा गर्नुभएको थियो।
सरले नरम हुँदा उहाँ अब झन् तातिएको तातै गर्नुभयो।
अनि हामीले चाहिँ शान्त गराउन खोज्दाखेरि विद्यार्थीले के सिक्ने, उहाँले नै त्यस्तो गर्नुहुन्छ भने ठुलो मान्छे भएर र समाजमा यस्तो नगर्ने भनेर र सम्झौता गर्न छोडेर उहाँले नै छाडा शब्दहरू युज गर्नुहुन्छ। अनि विद्यार्थीलाई के असर पर्ला कि त्यसको?
आमा गाली दिने, बुवा गाली दिने पनि गर्नुहुन्थ्यो उहाँले चाहिँ होइन।
आमा बुवा सबैले।
कहिले तपाईँ चाहिँ को?
म चाहिँ यहाँको टिचर होइन, प्राइमेरी लेभलको होइन।
हजुर।
अस्ति मैले जस्तै 7 क्लासको विद्यार्थीहरूलाई चाहिँ भाइ बहिनीलाई चाहिँ मैले बल खेलाउन यहाँ ल्याएर होइन, त्यो बेला पनि बल खेल्दा खेल्दा अब जान्छ नि बल, कहिले कता जान्छ कहिले कता जान्छ होइन। त्यहाँ गयो बल, त्यहाँ गयो अनि सिधै गाली के गर्छ भनेपछि तेरो सरहरूको यहाँ लिएर आइज होइन, थर्का भने कि। अनि त्यसपछि के भन्छ, बुवा आमा गाली दिने। अब यस्तो मान्छेले अब यसो यहाँनिर अब राम्रो कुराहरू सिकाइन्छ भने समाजमा यहाँनिर छिमेकमा यस्तो नराम्रो कुराहरू बोल्छ भनेपछि कति इफेक्ट पर्छ विद्यार्थीहरूलाई होइन। त्यही भएर चाहिँ यस्ता मान्छेलाई चाहिँ यो समाजमै भन्दा पनि यसलाई समाजबाट निकालेर नै अलिक टाढीतिर के यो समाजमा समाजसँग राम्रोसँग बस्ने खालको मान्छे चाहिँ रहेनछ कि यो। यसमा मानवता भन्ने कुरो केही पनि रहेनछ होइन। आफूभन्दा ठुलासँग कसरी बोल्नुपर्छ, आफूभन्दा सानोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा यसले शिक्षा ग्रहण नै गराएर रहेनछ कि भन्ने बुझिन्छ। पैसा नै सबै कुरा ठुलो होइन कि।
होइन।
उहाँले धन सम्पत्ति कमाउनु भयो अनि उहाँले जे पायो त्यही त बोल्नु भएन नि। धन सम्पत्ति सबैले कमाउँछन्, धन सम्पत्तिको आधारमा ठुलो बन्नु जे पायो त्यही त बोल्नु भएन नि। उहाँले चाहिँ विद्यार्थीले राम्रोसँग कुरा गर्दा गर्दै पनि माथिबाट गमला उठाएर
धुवाँ त कता जान्छ कता जान्छ, धुवाको डिरेक्सन हुन्छ र यता जान्छ उता जान्छ भने होइन, गयो अब उडेर धुवाँ उडेर यता जान्छ होइन। अनि लास्टमा चाहिँ अब तैँले यो धुवाले गर्दा चाहिँ मेरो यहाँको पर्खाल भत्किन्छ अरे, यस्तो पनि
पर्खाल भत्किन्छ जस्तो कुरा पनि
उहाँले गर्नुभयो होइन। त्यही त भने नि
के भन्नुभएको थियो फेरि भन्नुहोस् त।
बलले छोएपछि त पर्खाल भत्किन्छ अरे, त्यही भन्नुभएको
अनि गाडीले यसो
गाडी टच गर्दाखेरि पर्खाल पनि भत्किन्छ यस्तो
त्यही पनि हामी केही बोल्दैनौँ अनि तपाईँले यस्तो गर्नुहुन्छ र पनि हामी केही बोल्दैनौँ भनेर त्यस्तो प्रश्नहरू उठाइरहनु
हामी नम्र भएर नै बोलिरहेको थियौँ। फेरि
त्यहाँबाट हामीलाई खाती पनि भन्नुभयो, खाती हामी के खाती गरेर रहेछौँ जस्तो
त देशी अनि तेरो स्टुडेन्ट खाती
प्रिन्सिपल सरलाई यहाँको प्राध्यापकलाई देशी भन्नुभयो। उहाँ मिश्र भएकै कारणले एउटा यस्तो शब्दहरू उहाँले भोग्नु पर्यो होइन त।
हामी साँची हुँदा हुँदै पनि उहाँले सरले स्टुडेन्टहरू छन् यस्तो नबोल्नु भन्दा भन्दै पनि मेरा पचासौँ विद्यार्थी छन्, हजारौँ विद्यार्थी छन्, तपाईँका भन्दा
हाम्रो 500वटा ट्रेनिङ गरेको विद्यार्थीहरू छन्।
किन के गर्नुहुन्छ र उहाँले 500वटा ट्रेनिङ? ए उहाँले ट्रेनिङ जापान पठाउने उहाँको कन्सल्टेन्सी छ भनेपछि अनि त्यसपछि के भन्नुभयो?
त्यही भन्नुभयो जापान के अरे हाम्रो तेरो त 50वटा विद्यार्थी छ भने हाम्रो 500वटा विद्यार्थी छ ट्रेनिङ गरेको, के बिग्रिन्छ र भन्नुहुन्थ्यो। अनि हामी सानो बनेर त्यहाँ बलियो जाँदाखेरि पनि माथिबाट गमला फालेर
माथि आऊ, म तल हान्न,
हामी तल हान्न भनेर सिधै
सिङ्गल सिङ्गल लडौँ अझ
कोसँग
प्रिन्सिपल सरसित सिङ्गल सिङ्गल लडौँ भन्नुहुन्थ्यो।
प्रिन्सिपल सरसँग
प्रिन्सिपलसँग सिङ्गल सिङ्गल लडौँ।
प्रिन्सिपल सरको स्वास्थ्य मेरो प्रिन्सिपल सरको स्वास्थ्य भनेर हामीलाई भन्नुभयो।
कसले कसले के
प्रिन्सिपल सरको स्वास्थ्य भन्नुभयो हामीलाई,
स्टुडेन्टहरूलाई टिचरको श्रीमती भन्नुभयो,
हामीलाई श्रीमती भन्नुभयो त्यहाँले।
के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यहाँलाई त
हामी त पढ्न आएको, शिक्षा ल्याउन आएको स्कुलमा, त्यहाँ त्यस्तो गर्न आएको हो त।
कतै यो कुराहरूलाई कसरी विवादित भइरहेछ, धेरै चर्किरहेको रहेछ, कसरी सल्टाउन चाहनुहुन्छ?
अब त्यसलाई अब
सजाय दिनैपर्छ, त्यहाँ अलि मात्या मान्छे
जुन ठाउँदेखि जे भन्नुभयो त्यही ठाउँमा
के भन्नुभयो फेरि भन्नु त?
जुन ठाउँदेखि त्यसले त्यसरी भन्नुभयो सरलाई त्यही ठाउँमा आएर खुट्टा ढोकेर
माफी चाहिँ माग्नु पर्यो सबै स्टुडेन्टको
सजाय पनि पाउनु।
यसले चाहिँ समाजमा पनि नराम्रो असर पर्छ, सामाजिक वर्तनी सलसर्रा गरेर र उहाँलाई चाहिँ समाजबाट पनि केही सजायहरू हुनैपर्छ उहाँलाई।
र तपाईँसँग के सोध्न चाहन्छु भने यो उमेरका बच्चाहरू एग्रेसिभ हुन्छन् होइन, योभन्दा पहिले पनि कुनै गल्ती गरेको अथवा उहाँहरूले सताएको गरेको हामी पनि हस्टेल बसे, हामीले पनि पढेको हो, हामीलाई पनि थाहा छ उमेर कस्तो हुन्छ के हुन्छ भनेर। कुनै उहाँले मन नपर्ने व्यवहार पहिलेदेखि गर्दै आउँदाखेरि उहाँलाई मन नपरेर पो आज एकैचोटि यो कुराहरू पोख्नु भयो कि उहाँले?
होइन, यो उहाँको चाहिँ दिमाग नै अलिक ठिक ठाउँमा नभएको जस्तो पनि लाग्यो कि मलाई चाहिँ होइन। होइन होइन, उहाँ अलिकति होइन पढेको मान्छेले यस्तो बोल्दैन के, जथाभावी बोल्दिने, मैले के बोल्नुपर्छ होइन, कतिपल्ट सोचेर बोल्नुपर्छ होइन, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरो चाहिँ उहाँलाई थाहा रहेनछ के। जे मुखमा आएको छ त्यो प्याच बोलेको छ होइन। अब त्यसले चाहिँ उहाँलाई चाहिँ अब धेरै ठुलो सजाय पनि भन्दा पनि होइन, उहाँलाई अब ठ्याक्क अब प्रिन्सिपल सरसँग होइन, अब विद्यार्थीहरूको सामान्य सबैको अगाडि बोलाएर होइन, अबदेखि म यस्तो काम गर्ने छैन भनेर एउटा सानो सजाय पनि होइन, धेरै ठुलो सजाय पनि दिनु पर्दैन होइन, माफी माग्न चाहिँ एकपल्ट लगाउनु पर्छ भन्ने जस्तो मलाई लागिरहेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नै अब यस्ता खास अब यस्तै कुराहरू अब यस्ता यो विकृति, यो पनि एक प्रकारको विकृति पनि हो क्या, एक प्रकारको होइन। यस्तोलाई यस्ता खालका समाजमा अब जस्तै उहाँले बाबुआमा कतिपय यहाँका वरपरका गार्जेनहरूको छोराछोरी यहीँ पढ्ने गर्छ होइन, म्याक्सिममहरू यहीँ छ होइन, स्कुलको वरिपरि बस्नुपर्छ जस्तो मलाई लाग्दैन यस्ता मान्छे होइन। त्यसैले चाहिँ उहाँलाई चाहिँ
कडाभन्दा कडा सजाय दिनु,
उहाँलाई फिल गराउनु पर्यो
हजुर, उहाँलाई चाहिँ।
तपाईँहरू सम्पूर्णको माग के छ एकचोटि एकै स्वरमा भनिदिनुहोस् न।
प्रिन्सिपल
माफी माग्नु पर्यो,
गल्ती स्वीकार्नु पर्यो,
हस्, thank you.
अहिले माफी माग्नै पर्छ।
सरलाई माफी माग्नै पर्छ, सरलाई माफी माग्नै पर्छ, कडा भन्दा कडा कारबाही हुनै पर्छ।
तपाईँको नाम?
मेरो नाम बमबहादुर खड्का हो, म गार्ड हो सर यस विद्यालयमा। त्यसपछि त्यहाँबाट धेरै धेरै पनि हामीले सहिरहेका थियौँ, पहिल्यैदेखि नै त्यस्तै भइरहेको थियो।
त्यो पहिलेदेखि नै त्यस्तै हुन्थ्यो।
अनि त्यसपछि हामीले के भन्थ्यौँ, ठिक छ घर बनाइरहनु भएको छ, आफ्नै छिमेकी हुनुहुन्छ, हामी चाहिँ यसमा केही नगरौँ भन्नेमा हामीले।
हजुर,
अनि हाम्रा बालबालिका चाहिँ बल खेल्न जाँदाखेरि उहाँले बल गयो, उहाँको प्राङ्गणमा बल गयो। अनि बल जाने बेला उहाँले एकदमै बल दिनुहोस् मात्रै भन्दाखेरि उहाँले त नबोल भनेर एकदमै नबोल्ने अनेक शब्दहरू प्रयोग गर्नुभयो र अभद्र व्यवहार गर्नुभयो।
अभद्र व्यवहार गर्नुभयो।
अब बालबच्चालाई इँटासम्म पनि उहाँले फाल्नुभयो र म देखिरहेको छु।
हजुर,
र यही भावनाले हामीलाई चाहिँ यो यिनी भाइ बहिनीहरूको एकदम सम्मान र इज्जत हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले त्यसपछि तपाईँले सम्झाउनु खोज्नु भएन, सम्झाउनु कोसिस गर्नु भएन,
हामीले धेरै सम्झायौँ, जति सम्झाए झन् प्रिन्सिपललाई गाली गरेर आमासँग गाली गर्नुभयो उहाँले, त्यहाँसम्मको हुनुभयो। केही गरेर उहाँ सम्झेर मान्नु भएन, आमासँग डाइरेक्टै गाली गर्नुभयो, त आमाको चाहिँ श्रीमान होस्, त्यसरी
के कस्तो टाइपको गाली गर्नुभयो भनिदिनु न।
त्यस्तो खालको शब्दहरू प्रयोग गर्नुभयो उहाँले।
प्रयोग गर्नुभयो। एकदम एक बार नै 7 चोटि गर्नुभयो उहाँले। अनि बाँसको तगारो लिएर पनि आइज टाउकै फोर्छु पनि भन्नुभयो।
त्यसपछि
त्यसपछि हामीहरूले चाहिँ हाम्रा बच्चाहरूलाई हटायौँ। अनि त्यसपछि त्यही पनि बच्चाहरूले मानेनन्, उहाँको घरमा गएर बच्चाहरू उ गर्न लागे। त्यसपछि हामीले हाम्रा पुलिस पनि आउनुभयो, बच्चाहरूलाई हामीले ल्यायौँ। अब जो हुन्छ चाहिँ भोलि होला भनेर हामीले विद्यार्थी ल्याएर राख्यौँ सर, यही हो।
त्योभन्दा पहिले अब विद्यार्थीहरू हुन्, एग्रेसिभ हुन्छन्, भोलिको बारेमा सोच्दैनन् होइन विद्यार्थी यो उमेरमा।
हजुर हजुर।
त्यो बेला त्योभन्दा पहिले पनि कहिले विद्यार्थीहरूले कुनै कुरामा तनाव दिने अथवा किचकिच गरिराख्ने भएर एकैचोटि उहाँले रिस पो पोख्नु भएको हो कि?
होइन, त्यस्तो होइन, हाम्रा विद्यार्थीले कुनै पनि चाहिँ उ दिएका छैनन्। यति हो, बल खेल्ने बेला कहिलेकाहीँ बल जान्छ, यति नै हो। बाँकी कुनै हाम्रो यो पर्खाल छ, पर्खाल नागेर म जानै दिँदैन। बच्चाहरूबाट कुनै गल्ती छैन,
तपाईँहरूको कहिले आन्तरिक विवाद केही थियो कि थिएन?
केही पनि थिएन सर, हामीलाई केही विवाद छैन। अब हो स्कुलसँग अथवा फाउन्डर मेम्बरहरूसँग छ भने त त्यो बेग्लै कुरा भयो, तर हामी कर्मचारीसँग कहिले पनि केही थिएन।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यसलाई अब राम्रोसँग बालबच्चाहरूको इज्जत हुने गरी बोल्नु पर्यो र खेल हो, एउटा छिमेकमा भएपछि बल जान्छ, सामाजिक हुनु पर्यो।
चाहनुहुन्छ?
हजुर।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, अब चाहिँ हामी यस शान्ति सुधा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल विनय कुमार मिश्रसँग कुराकानी गर्दैछौँ र के हो वास्तविक तथ्य के हो हामी यस विद्यालयका प्राध्यापकसँगै कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हिजो भएको चाहिँ के हो सर्टकटमा सबै बताइदिनुहोस् न।
एकदम हिजो साँझ विद्यार्थीहरूले बास्केटबलको प्र्याक्टिस गर्दा स्कुल पछि त्यो बास्केटबल स्कुलसँग सटेको पर्खालको उत्तरतिर पर्न गएछ। अनि त्यो बास्केटबल माग्न जाँदा विद्यार्थीलाई तथानाम गाली गलोच दिन्न, पिट्छु मार्छुसम्मका भनेका कुराहरू गरेपछि लगत्तै हाम्रा गेम शिक्षक पनि त्यही हुनुहुन्थ्यो, भोला योगी सर, उहाँले पनि होइन विद्यार्थीहरूले जानी बस गएको छैन, तपाईँको केही क्षति भएको छैन, बच्चाहरूले खेलिरह। र अन्तमा म जाँदा पनि त्यही भाषा र त्यही कुराहरू मसँग पनि समेत गरेको हुनाले विद्यालय परिवारले यसलाई बहुत गम्भीर रूपले लिएको छ र विद्यालय परिवारले यसलाई सार्वजनिक मुद्दा अन्तर्गत अब जी प्रकारमा चाहिँ निवेदन दिएर काम कुरा अगाडि बढाउन चाहिँ निवेदन गर्दैछ।
निवेदन गरिसक्यो कि अब गर्दै हुनुहुन्छ?
निवेदन मौखिक हामीले 10 बजे सूचित गरिसक्यो। अब निवेदन हाम्रो 5-10 मिनटभित्र टाइप भइसकेको छ, जाँदैछ, एकदम लिखित निवेदन हुन्छ।
हजुर, तपाईँहरूको माग चाहिँ के
अब माग भनेको एउटा सिङ्गो एउटा विद्यालय भनेको संस्था हो। विद्यालय यही समाजको बच्चाहरू पढ्छ, यही समाजका शिक्षक कर्मचारीहरू हुन्छ। सिङ्गो एउटा संस्थालाई एउटा व्यक्तिले चुनौती दिने, गाली गर्ने, गलौज गर्ने अनि अभद्र व्यवहार गर्ने, हामी कहाँ छात्र छात्रा पढ्छन्, छात्रासँग पनि त्यस्तै व्यवहार, छात्रसँग गार्डसँग भनेपछि एउटा व्यक्तिले सिङ्गो चाहिँ एउटा संस्थालाई च्यालेन्ज दिने भनेको त यो असह्य चाहिँ विद्यालय परिवारलाई भएको छ। त्यसैले सार्वजनिक मुद्दा अन्तर्गत कारवाही गरेर नेपालका कानुनले जो तोकेको छ त्यो हदैसम्मको सजायको माग चाहिँ यो विद्यालयले राख्दछ।
अनि कस्ता कस्ता शब्दहरू चाहिँ प्रयोग गरेर तपाईँहरूलाई यति धेरै समस्या पर्यो त?
अब शब्द भनेको निकृष्ट भाषा, अब एउटा अब भनौँ न मान्छेले प्रयोग नगर्ने भाषा, शब्दमा अश्लीलता पनि थियो, गाली गलौज थियो, निकृष्ट भाषा थियो, जसलाई एउटा सभ्य समाजले स्वीकार गर्न सक्दैन।
त्यस्तो शब्दहरू प्रयोग गर्नुभयो।
एकदम प्रयोग भएको र त्यहाँ विद्यार्थी शिक्षक लगायत करिब करिब 15-20 जना विद्यार्थीहरूको समूह नै थिए र सबैले ती सुनेका पनि हुन्, बुझेका पनि हुन्। र यी सबै विद्यार्थीहरूसँग यी व्यवहार भएपछि अन्तमा म पनि गएको, मसँग पनि त्यही रवैया भएपछि होइन अब विद्यालयले अब यस्ता चाहिँ व्यक्तिलाई होइन कानुनको कटघरामा उभ्याउनै पर्छ भनेर विद्यालय परिवार अगाडि बढेको छ।
न नर्मली के हुन्छ भने 8 9 मा पढ्ने भनेपछि तातो रिस हुन्छ, तातो रगत हुन्छ, अलिकता कसैले केही भनेको सहन नसक्ने हुन्छ र आफूले पनि आफ्नो गल्ती नदेख्ने चलन हुन्छ होइन। हामी पनि त्यही उमेर पार गरेर आएको। कहीँ कतै विद्यार्थीबाटै पहिल्यैदेखि कुनै गल्ती भइरहेको, जुन कुरा उहाँहरूलाई कुनै व्यवहार उहाँहरूलाई मन नपरेको र हिजो एकैचोटि आएर त्यो व्यवहार पोख्नु भएको हो कि
होइन? उहाँको व्यवहारलाई हामीले धेरैचोटि सहेको हो। गार्डले मलाई भन्न आउँथ्यो, कहिले विद्यार्थी खेल्थ्यो, त विभिन्न किसिमका कुराहरू धेरै हुन्थ्यो। मैले मेरा विद्यार्थीहरूलाई सम्झाउँदै बुझाउँदै ठिकै छ, किनभने मानवको स्वभाव हो, स्वभाव धेरैको बदलिँदैन, किन गएर गर्ने, अब उनको स्वभाव हो, त्यसलाई हामीले पचाउँदै आएका थियौँ। तर हिजो जो थियो के भने कुछ सबै सीमा र अब भनौँ न सबै कुराहरू नाङ्गिसकेपछि अन्तोगत्वा त के कति दिनसम्म उनका कुरा सुनिराख्ने सहिराख्ने, मलाई लाग्छ त्यही कारणले पनि मनोबल बढ्दै गयो कि यिनलाई जे भने पनि यो विद्यालय जे भने पनि यिनको केही कुरो रहेनछ, त्यो मनोबल पनि बढेको। सायद हामीले सुरुमै ती कुराहरूको सही जवाब दिएको भए सायद यी कुराहरू हिजो हुने थिएन कि। तर पनि हाम्रा विद्यार्थीहरू अनुशासित थिए, संयमित थिए, अनुरोध गरेर बल मागेको, स्वयं त्यहाँ शिक्षकको उपस्थिति थियो, विद्यार्थीले कुनै पनि न शब्दमा चाहिँ त्यो प्रयोग गरे न कुनै किसिमको डार धम्की दिए। सिङ्गो एउटा व्यक्तिले भाटा उचालेर सिङ्गो व्यक्तिले 30-40 विद्यार्थीलाई शिक्षक समेत गार्ड समयलाई चाहिँ मार्छु काट्छु भनेको कत्रो साहस हो, कत्रो कानुनलाई हातमा लिएको हो। यदि विद्यालय परिवारले कुनै या विद्यार्थीको कारण केही क्षति भएको छ भने एकदम भाटा ल्याएर उचालेर गरेकै हो त्यो कुरा।
मार्छु काट्छु नै भन्नुभयो उहाँले।
त्यसैले मैले भने नि कुनै पनि जब शब्दमा अब मसँग छैनन्, कुनै पनि सीमा उहाँले बाँकी राख्नु भएन। अन्तिममा विद्यालय परिवारले विद्यार्थीहरूले पनि साझा चाहिँ होइन अब अति भयो सर, अब हामी नै योसँग कुरो गर्छौँ भनेर विद्यार्थीहरू भएको थिए। तर होइन तिमीहरू अब बस, भोलि चाहिँ विधिवत निवेदन दिन्छु, सिडिओ एसपी साहब मिडियाकर्मी सबैलाई खबर गरेर हामी पीडित हो भने हामीले पहिले न्यायको भाषा भन्नुपर्छ, एउटा पढे लेखेको मान्छे थियो भने त्यो गर्ने हो। हामी बल मुढाइको आधारमा या असभ्य भाषामा या आफ्नो जो शालीनता डिसिप्लिनलाई तोड्नु हुँदैन। ती मेरा विद्यार्थीहरूलाई पनि हिजो पनि सिकाएको हुँ, आज पनि सिकाएको हुँ र त्यही कुरामा विद्यार्थीहरूले एकदम सबै भाषामा उनीहरूको बल थियो, मागेको केही पनि गरेको होइन। र विगतका पनि के छ भने उनलाई अब यो विद्यालयसँग के रिस छ त्यो त्यसलाई थाहा हो। यो विद्यालय यो समाजको गहना हो, यो परिवार हो। म अहिले छु 2-4 साल छु, तर यो विद्यालय यो परिवार यहाँ विद्यार्थीहरू वर्षौँ वर्षौँ पढिरहनेछ। यो समाजको दाङको घोराईको यसलाई गहनाको रूपमा मैले त यसलाई अहिले एउटा मालिकको रूपमा लिइरहेको छु। म 2-4 साल छु यो स्कुललाई हेरिरहेको छु, पछि म पछि अर्को आउला, तर यो विद्यालय रहिरहन्छ। यो समाजको लागि यो विद्यालयले खेल्ने भूमिका खेलिरहेको हुन्छ र यही समाजका वरपरका बच्चाहरू पढ्छ। विद्यालयको हेर्नु हो भने यति लामो चाहिँ लगभग मेन गेटबाट पछाडि जानु भने 200 मिटरको पर्खाल छ, 200
तपाईँले जातीय कुराहरू लिएर पनि उहाँले त्यस्तो अपच्य शब्दहरू बोल्नुभयो भन्ने कुराहरू सुनिन्छ, के सत्य हो?
एकदम एकदम हो। मैले त्यही भने नि कि सभ्य समाजले ती कुराहरू स्वीकार गर्न सक्दैन। हामी एउटा कलमजीवी बुद्धिजीवी होइन, कलममा विश्वास गर्ने, देशको राष्ट्रको कानुनमा विश्वास गर्ने, एउटा अनुशासनमा विश्वास हो, त्यही सिक्यौँ, त्यही विद्यार्थीहरूलाई सिकाउँछ।
हजुर
तर बोल्ने मान्छेले जे पनि बोल्न पाइन्छ, जे पनि भन्न पाइन्छ भन्ने जो मानसिकता हो त्यसले चाहिँ बोल्नसम्म हदैको सबै कुरा गाली गलोच होइन, जातीय भाषिक अब जे जे कुराहरू उनको मुखमा आए सबै कुराहरू चाहिँ अलङ्कारित हामीलाई चाहिँ उहाँले गर्नुभयो। त्यसै कारण चाहिँ विद्यालय परिवार आज विद्यार्थी समेत ती विद्यार्थीहरूको सानो मस्तिष्कमा चाहिँ पनि एउटा प्रिन्सिपललाई यत्रो किसिमको गाली बेइज्जत भयो भने हामीलाई त गर्यो गर्यो, तर स्कुलका शिक्षकलाई आफूलाई पढाउने गुरुलाई भनेको कुराले नै मलाई लाग्छ विद्यार्थीहरूमा पनि त्यो सेन्टिमेन्ट डेभलप भएको होला। तैपनि विद्यार्थीहरूलाई मैले सम्झाइ बुझाइ गरेर विद्यार्थीहरूलाई होइन शालीनता हामी राख्नुपर्छ भन्दै अहिलेसम्म भन्दै आएको छु।
हजुर सर, सत्य तथ्य छानबिन होस् र दोषीलाई सजाय होस् र पीडितले न्याय पाओस्, हाम्रो शुभकामना।
धन्यवाद।